हेलो गाइजहरू, गुड मर्निङ छ है सबैजनालाई। आज चाहिँ म बिहानै उठेर बाख्राहरूलाई घाँस दिएँ, अनि त्यसपछि कुखुराहरू छोडेँ। कुखुरालाई हालेको, कुखुराहरू त खै कहाँ पुग्यो पुग्यो। अनि हिजोको ब्लग को कोले हेर्नुभयो सबैजना थाहै होला। घरमा चाहिँ अहिले मम्मी हुन्न, म मात्रै छु। अनि अब चाहिँ म घाँस काट्न जानु लाग्यो। भात सातहरू केही पकाएको छैन, एक्लै भएपछि गाह्रो होइन। भाँडाहरू पनि यस्तै लथालिङ्ग छोडिराखेको छ, सबै यस्तै छ, यस्तै चलिरहेछ होइन। सो म पहिला चाहिँ घाँस काट्नु जान्छु है त। मैले नाम फेरि सबै रहेछ। मैले चाहिँ खुर्पा झन् यस्तो ठाउँमा लुकाएर राखेको छु खुर्पा चाहिँ होइन। अब म जान्छु घाँस काट्नलाई। यस्तो देख्दैछ आज दिन बिहान बिहान। हो बुझ्यो बुझ्यो, पानी लाउन आएको कि के?
उयो तल रे।
ए ल
म।
गाइजहरू, अब चाहिँ म घाँस काट्न जानु लाग्यो। घाँस चाहिँ म कुवा पानी बारीतिर काट्न जान्छु। अनि काटेर आएर बल्ल खाना बनाएर खानुपर्ने हुन्छ। सो एक्लै भ्याउनु पर्ने हुन्छ जाँतै। एक्लै हुँदा चाहिँ अलिक गाह्रो हुँदो रहेछ साथीहरू। हाम्रो मम्मीले यत्रो टाइम चाहिँ कसरी बितायो होला हौ एक्लै गाउँमा। अनि एक्लै आफ्नो उसमा काम गर्ने। छिटो उठ्न पऱ्यो भनेको 7 बजीभन्दा अगाडि त उठ्नै सकेन। 7 बजी जुरुक्क उठेर बाख्रालाई घाँस हालेर कुखुरा छोडेर कुखुरालाई आडा दिएर, अनि फेरि भुल्यो भने झन् पानी पऱ्यो भने गाह्रो हुन्छ मलाई भनेर फेरि सिधै बाठो भएर सिधै खुर्पा नाम्ले हातमा बोकेर हिँडेको। जसरी मैले काट्नुपर्छ अनि होइन, ढिलो गऱ्यो भने चाँडो गऱ्यो भने आफैले काट्ने हो। अहिले पानी पऱ्यो भने झन् बिजोग हुन्छ। अब घाँस काटेर गयो भने त पानी परे पनि खिली खिली उ गर्न पायो नि त होइन, भात पकाएर खान पायो। ए म यहाँनिर चाहिँ यो बाटोमा छु। ओ ठुल्बा, काठ नि बोकेर आइदिएको त है। कहिले जानु लाग्यो ठुलामा? गाइजहरू, म चाहिँ उठिसक्दा नसक्दा चाहिँ ठुल्बा चाहिँ आएर पनि उता सिली भन्ने चाहिँ काठ पनि बोकेर आइसकेछ। म चाहिँ भर्खर उठेर। अँ ठुलामा, बाख्रालाई घाँस काटेर आउनु पऱ्यो। अह बेलै 7 बजे ट्याक्कै उठेको थियो, ढिलो भयो नि झन्। सो गाइजहरू, मैले चाहिँ फोन चाहिँ भिडियो गर्दै हिँडिरहेको थिएँ होइन। फोन चाहिँ कहाँ राखेँ भनेर यस्तो गोजी हल्लाएर राखेँ। सही कसले झारेको घाँस हो यो? झारेपछि त घाँस त लानु नि हो। अनि हाम्रो चाहिँ बाख्रा लाने बाटोतिर हो म। अनि बाख्रा लाने बाटोतिरबाट चाहिँ उतापट्टि त्यो बाटोमा चाहिँ हाम्रो बारी पर्छ कि, अनि त्यही बारीमा चाहिँ रुखको घाँस झारेर ल्याउने हो होइन। अब वनतिर चाहिँ गइन्न त्यति बाख्रालाई घाँस काट्नलाई। यस्तो दामी देखिँदैछ कि होइन। आज चाहिँ पानी नपरोस् भन्ने लागिरहेछ होइन। पानी परिहाल्यो भने बिजोग भइहाल्छ हामी। फेरि अर्को सर्ट घाँस काट्नुपर्ने हुन्छ। तर एउटै घाँस काटे पनि बाख्रा चराए पनि यस्तो डेन्जर रोग लाग्छ यार। बिहान बिहान झन् यस्तो स्याँ स्याँ हुन्छ क्या, नाक बन्द हुन्छ। सो अब के छ र अरू होइन, नयाँ नयाँ अपडेटहरू यस्तै हो। घरमा एक्लै छु, अब म जाँदैछु घाँस काट्नलाई। अनि यो बाटोमा छु। डेली डेली लाइफहरू चाहिँ यही बाटोमा यता उता गर्दा गर्दै बितिरहेको छ मेरो। त्यस्तो खासै नयाँ नौलो अपडेटहरू केही छैन गाइजहरू। तर घाँस नकाटेको भिडियो चाहिँ धेरै पछि हालेको, ए नहालेको धेरै भएको थियो कि। अनि आज चाहिँ यस्तो भिडियो गर्दै गइदिउँ भ्लगको लागि। अनि भ्लग पनि अलि दिनपछि अलि राम्रो कस्तो राम्रो होइन कि नयाँ आउँछ, राम्रो नराम्रो त आफ्नो ठाउँमा छ कि, नयाँ चाहिँ भ्लग चाहिँ आउँछ भन्ने सोच भएर चाहिँ आज चाहिँ यसो बाख्रामै, ए बाख्राले बारीमै घाँस काटेको भए पनि यसो देखाइदिउँ भनेर। मेरो किन मुख एकपट्टि गइरहेको छ थाहै छैन यार, बिहान बिहानै भएर होला होइन। खासमा यतिखेरभन्दा अलिक ढिलै उठ्छु म, अनि आज चाहिँ सकेसम्म छिटो उठ्छु भनेर जुरुक्क उठेको होइन। अनि बाहिर त अलि बादल बादल टाइपको लागेको रहेछ नि त, घाम सर्लक्क लागेको छैन रहेछ। अनि उज्यालै पो छ पो जस्तो लाग्यो, ए उज्यालो रे भर्खरै उज्यालो हुनु लागेको छ पो जस्तो लाग्यो। मैले फोन हेरिनँ, यसो पछि फोन हेरेको त 7 पो ट्याक्र्याक्क बजिरहेको छ। फेरि जुरुक्क उठेर होइन, फेरि सर्लक्क लाएर आफ्नो काम घरको काम पहिला भ्याएँ, यसो घरसरहरू सफा गर्ने यताउता गरेँ। म फेरि यहाँ पानी भएको ठाउँमा आइपुगेँ अहिले चाहिँ। यस्तो दामी चिसो पानी छ नि यो त, हर हर। यस्तो पानीहरू त त्यो गर्मी हुने ठाउँहरूमा भयो भने त मासम बिक्री हुन्छ होला हौ, बिक्री हुन्छ होला, किन्छ होला मान्छेहरूले जस्तो लाग्छ कि। तर हाम्रो त जहाँ तहीँ यस्तै छ कि। अब म कुन चाहिँ घाँस झार्ने भन्ने कुरा चाहिँ कन्फ्युज भएँ होइन। अब म घाँस चाहिँ यही झारिदिन्छु, घरबाट दिमागले पनि यही सोच्दै आएको हो होइन। अप्ठ्यारो छ कि सजिलो छ कि कस्तो छ, मैले चाहिँ यही घाँस झार्ने भनेर आएको घरबाट होइन। अब म यो घाँस झार्छु साथीहरू, अनि त्यसपछि यो घाँस झारेर बोकेर जान्छु म घरतिर। ल है त। ल साथीहरू, मैले चाहिँ अब घाँस पनि काटिसकेँ। अनि त्यसपछि घाँस काटेर चाहिँ डाँठहरू चाहिँ यहीँबाट लान्छ नि त बाख्रा बेलुकाखेरि दिउँसो, अनि बाख्राले खाउँछ भने यता फालिदिएँ। मैले चाहिँ घाँस यता यति यता यति बनाएँ। अब यो घाँसलाई चाहिँ भारी हालेर टक्क लगाएर बोकेर घर जानुपर्ने हुन्छ है त। ल म भारी हाल्छु अब घाँसलाई। अब त घाम हल्का हल्का फुल्का चर्किन लाग्यो, गर्मी गर्मी टाइपको हुन्छ। अब गएर खानासाना बनाएर खाएर अनि यसो टाइम मिलिहाल्यो भने नुहाउनु पर्ने हुन्छ है त। ल साथीहरू, म चाहिँ अब यो भारी हाल्छु, त्यसपछि बोकेर फेरि घर जानुपर्ने हुन्छ। ल अब चाहिँ म भारी तयारी गर्छु कि, अब भारी बोक्छु है त। कस्तो हुँदो रहेछ चिप्ले साला चाको सब फोहोर भइहाल्यो नि यार। ल साथीहरू, म चाहिँ अब बिस्तारै घर हिँड्छु होइन। अनि घरमा टक्क गएर टक्क लाएर अनि के खाम के खाम भइरहेछ आज। तरकारीहरू बनाएर खानु त पर्छ कि, अन्त थाहै भएन नि। अब जान्छु जे जस्तो भए पनि। तर फेरि म चाहिँ त्यो अब के भन्नु लाग्थ्यो बिर्सिहाल्यो यार। के पानी छ है। अब घर पुगिहाल्छु म। अनि अब मम्मी चाहिँ 2-4 दिनमा आउँछ, अनि बल्ल मैले फेरि अलिअलि सुख पाउँछ, नत्र मैले लत्तु दुःख पाउँछ। अनि म चाहिँ अब घर आइपुगिसकेँ। अनि चाहिँ घर आउँदै थियो म यहाँनिर धारामा त। ओइ आज शनिबार रे। यहाँ हाम्रो बगैँचाहरूमा चाहिँ फुल पनि यस्तो यस्तो भयो सबै। हिजोको हावा पानीले ढालेर बेहोस भएछ फुलहरू। आची यसले पो अल्झायो त। ल अब चाहिँ म घर आइपुगिसकेँ। ए तैँले भ्याए मकै उ गरेर त्यो कानमा हेडफोन सुनेर त उ गरेँ। त्यो बेला मैले घाँस दिँदा नि यार कराउँछ यार, ठेट यत्रो घाँस दिँदा नि कराउँछ भनेको थिएँ। ल बाख्राहरूलाई चाहिँ मैले घाँस पनि दिइसकेँ त कराइरहेको छ। के भयो कराएको यार? ठेट। ल कराएर बसिरहेको थिएँ तिमीहरू कराएर बसिरहेको, म त घाँस दिन्न अब। ल म चाहिँ घर आइपुगिसकेँ म। अब खानासाना बनाउनु पर्ने हुन्छ। ओए ए दा सुन्नुहोस्, भ्यायो तेरो मकै इयरफोन लगाएर बसिरहेको छ, कहाँ सुन्छ यसले नि। ल अब चाहिँ म मुखसुख धोएर कोइला चुलामा भात सात थाप्नुपर्ने हुन्छ। अनि त्यस्तो छ, यो कराई पनि धोए छैन, यता यो धोए छैन, यतापट्टि सबै सामानहरू बिजोग छ। कुकुरलाई के आज मैले होइन यो ट्याक्कै आइज यसलाई मैले आज राति पानी पर्न लाग्यो कि अन्त अनि पानी पर्न लाग्यो भनेर माथि सुताइदिएको, माथि त सब ओइ कस्तो क्यामेरा फोहोर हो। राति त सब त्यो माथि बादली त पुरै खन्दैछ भनेको ग्राङ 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 गर्दैछ। मम्मी आउनु बित्तिकै मलाई लोड कराउँछ यार। अब के गर्नु, अब घरै खाने भइहालेँ मैले होइन। अब त्यस्तो गर्छ भनेर मलाई थाहै थिएन, के थाहा र होइन। तरकारी चाहिँ के खाने भन्ने कुरा हो होइन। करेसाहरू सब रितिसक्यो, तरकारी खाने पनि छैन केही पनि। यहीँ यो करेला रहेछ अलिअलि, अनि यसको साग हेरौँ अब मिलाइ मिलाइ के के हुन्छ। अब बनाएर त खानुपर्ने भयो नि त होइन साथीहरू। हाम्रो खुर्सानी बारी चाहिँ यस्तो छ, खुर्सानी भर्खर भर्खर मसिनो पिचिक पिचिक भएको छ, बिस्तारै ठुलो हुन्छ यो। हेर्नुहोस् त आजको दिन, आमामामामा उच के देख्दैछ आज मैले यो। ल गाइजहरू अब चाहिँ म ढुक्क तालले खाना थाप्छु है त। गफ गाफमा अलि टाइम धेरै गयो भने अहिले फेरि मैले केही टाइम पनि पाउँदैन कि, अनि त्यो भएर खानासाना बनाएर ट्याक्क बसिहाल्यो भने कहीँ जानु पऱ्यो भने मतलब भएन नि त, त्यो भएर। साथीहरू अहिले चाहिँ दिउँसोको टाइम भइसक्यो, खाना खाएर एकछिन आराम गरेँ। अन्त मैले चाहिँ यहाँ के देखाउनु लाग्छु भने हेर्नु न, यहाँ याकुले यस्तो गरिदियो कि, यो याकुले यस्तो बिजोग गरिदियो कि त्यो कसैलाई थाहा छैन, त्यो कसैलाई थाहा मार्छ मलाई। मैले रुम चाहिँ अहिले यस्तो चेन्ज गरिसकेँ, यस्तो टाइपको बनाइसकेँ, यतापट्टि ल्याइसकेँ यसलाई पनि। छाता यो छाता साता पातु पारेर अब जानुपर्ने हुन्छ बाख्रा कोठा होइन। अब चाहिँ म बाख्रा कोठा लाग्छु। अब मेरो दिउँसोको ड्युटी सुरु भयो। यति भएपछि मैले एउटा चिज बिर्सिरहेँ यार, साँच्ची त अँध्यारो बनाएर राखेको छु कोठा पनि। यस्तो गरौँ, अनि बिस्तारै झरौँ होइन। ल साथीहरू अब चाहिँ म बाहिर लिएर जानुको लागि तयार भएको। आज पनि पानी पर्ला जस्तो भइरहेको है, बाख्राले खासै चर्ने मौका पाउँदैन होला जस्तो लागिसक्यो। सो आज चाहिँ म बाख्रा चराउनु चाहिँ जान्छु, तर बाख्रा चराउनु गएको त्यो सबै क्लिप्सहरू चाहिँ खिच्दिनँ, हल्का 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 मात्रै हुन्छ। के अरे यसको सुताइ अरे घर खनिहाल्यो, मार्छ तल मम्मीले अब हान्छ। यो साँच्चै हाम्रो घरमा चाहिँ यस्तो यो अस्तिसम्म भएको फुल चाहिँ पहेँलो फुल्दो रहेछ है एउटा। खतरा फुल्दैन त, फुल्यो नि फुल्यो, फुल फुल्यो नि। ल सरी, अब चाहिँ म बाख्रा खोल्छु, अनि त्यसपछि जानुपर्ने हुन्छ। त्यहाँ बाख्रा खोल्दै थिएँ साथीहरू होइन, मैले चाहिँ एउटा कुरा याद गरेँ कि, अनि अब मम्मी घरमा हुँदा त मलाई यस्तो कुराहरू खासै याद हुन्थेन होइन। यस्तो भएर बसेँ, बोके निक्ली, सबै निक्ली, ल ल निक्ली। तिमीहरू त उतिर जाने हो त, वनतिर जाने हो त, त्यो काँडे घाँस त नखान यार। इस यतापट्टि पनि यस्तो छ, यतापट्टि यस्तो छ, यो सबै सोध्नु पर्ने हुन्छ। ओए मायाको छ, यत्रो चिप्लिरहेको। ल ल ओए जानुहोस् त वनतिर, निक्ली ओइ निक्ली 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 ओइ तेरो त। ल अब चाहिँ म बाहिर लिएर जान्छु होइन साथीहरू। अब कतै कतै गएर छोटो छोटो क्लिप्स लियो भने छोटो कुरा, नत्र भने म आज क्लिप्सहरू खासै लिँदिनँ है, बाख्रा चराउनु गएको चाहिँ। ल साथीहरू म चाहिँ बाख्रा खोलिहाल्नु पऱ्यो भने हतार हतारमा खोलेर आएको, कागले त यतै चराइदिएछ बाख्रा। अनि आज चाहिँ घरकै वरिपरि यहीँ घरै नजिकै यहीँनिर चराइदिएको आज बाख्रा। ल ल साथीहरू, अनि आज चाहिँ यसो घरतिर बाख्रा चराउँदै थियो। अनि केटाहरूले चाहिँ चट्ट लाएर कपाल काट्ने मेसिन ल्याएछ। अनि खासमा चाहिँ यो मुलाको सागले काट्ने भनेर ल्याएको अरे, यसले काट्दै काटेन। म्यासला यसलाई चाहिँ मैले काट्दै कट देखाइदिएँ। ओइ तेरो दाइले काटेको कट हेर साथी हो कस्तो दामी छ। यता यता सिधा मलाई हेर। ओइ हेर मा अह ल हेर कट हेर कट केटा हो बबाल हानिदिन्छ नि। मेरो पनि त्यसले यसलाई मैले काट्दै, यसले चाहिँ मलाई काट्दै यता हेर यस्तो काट्दै अनि यस्तो कट काट्दा त यस्तो खतरा खालको देखिरहेको छ। यता अझ राख्दैछ। ओइ तैँले चाहिँ के सुन्यो भन्दा नसुने फेरि बोलेको फेरि बुद्धको माला त लगाउनु पऱ्यो नि। मलाई यो माला नि कसले पो मागिरहेको थियो। सो गाइजहरू हाम्रो बाख्रा चाहिँ त्यतातिर चलिरहेको छ। त्यो मेसिन पिराइदियो फेरि मलाई मेरो नाम लिएर केटाहरू। म चाहिँ यहाँ मलाई केही थाहा छैन होइन। अनि उता दाई एउटा दाई चाहिँ विदेशबाट आउनु भएको कि, अनि त्यो दाईलाई चाहिँ गएर चाहिँ अभिषेकले मेसिन मागेछ दिनु भनेर लिएर आएछ केटाहरू। यस्तो फटाफटा छ हाम्रो ग्याङहरू। यस्तो फटा काम गरेपछि त अनि पछि गएर अनि त्यसपछि केही केही सामानहरू नि ए अभिषेकले ल्यायो भने ल्यायो भने त म फेरि बदनाम हुन्छु रे, बदनाम भएँ म तिम्रै कारणले भने जस्तो हुन्छ नि त।
बात तो सही है।
केटाहरूले चाहिँ यस्तो नहुने काम चाहिँ नगरोस् भनेर मैले सम्झाइसक्यो। सो मेरो चाहिँ गाउँमा चाहिँ साथी भनेको तिनीहरू मात्रै हो, त्यही भएर तिनीहरूले भनेको नि मान्नु पऱ्यो, तिनीहरूलाई पनि कराउनु पऱ्यो। ल हाम्रो बाख्रा चाहिँ यहीँ चढ्दैछ। ल साथीहरू आज चाहिँ फाइनली कपाल हल्का ठ्याक्क मिलाएर काटेको यस्तो देख्दैछ। आज चाहिँ खासमा पानी पर्छ भने उता नलगेको यतै चराएको, तर पानी नै पर्दैन क्या, मस्त दिन भइरहेछ। ल साथीहरू आज चाहिँ घरको वरिपरि बिहानैदेखि घर वरिपरि छु म होइन। सो अब सधैँ डाँडा डाँडा गएको भ्लग भयो, अनि त्यही भएर म चाहिँ डाँडातिर गएँ भने बाख्रा चराएको चाहिँ देखाउँदिनँ है गाइजहरू भनेको, तर डाँडा नगएपछि झन् मलाई पनि ठिक भयो। काकी, हे काकी, ए ठुलेमाई, खै त काकी? ह ह ह ए ल ल ल बाख्रा यता नि छु। हाम्रो घर चाहिँ ठ्याक्कै यही हो है साथी, फेरि घरकै वरिपरि। ल अब बाख्रा पनि एकछिनमा चाहिँ लाने हो। कति अहिले 3 4 4:30 5 बज्नु लागिसक्यो होला अहिले होइन। आज चाहिँ कपाल पनि काटेको हल्का, पछाडिपट्टि चाहिँ यस्तो खराब कपाल छ कि मेरो, यस्तो कुर्लिङ्ग घुमेको छ क्या, त्यही भएर केटाहरूले मिलाउनु सक्दैन कि। यता हेर यता र यता मात्रै हान्ने कि, त्यही भएर। सो ल है भिडियो चाहिँ हेर्दै गरौँ है साथी। बादल त यस्तो दामी देखिरहेको कि यता। ल साथीहरू अन्त अब चाहिँ हामीले बाख्रा ल्याइसक्यौँ। अब ल्याइसक्यौँ भन्दा पनि घरमै थियो, अब यत्तिकै अब थुनिदिनु लाग्यो घर यहीँ, बाख्रा यहीँ छ। अनि आजको दिनमा चाहिँ हामीले यताउता लगेन बाख्रा, अनि त्यही भएर अब बाख्रा चाहिँ चाँडै भयो। आज 5 नबज्दैकन बाख्रा चाहिँ हामी थुन्न लागेको, आज बाख्रा। अनि सो आजको लागि चाहिँ सायद भिडियो यतिकै हुन्छ होला होइन। अनि जति पनि जनाले हेर्नु भएको छ सबैजनालाई धन्यवाद। अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने सबैजनाले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त गाइजहरू। मेरो अनुरोध छ है त सबैजनालाई। Bye bye.